नेपाली साहसिक खेलकुदको इतिहासमा पहिलो पटक अनुभवी नेपाली प्रशिक्षकले पोखरामा स्काई डाइभिङ गराउन थालेका छन्। यसअघि विदेशी प्रशिक्षकले डाइभिङ गराउँदै आएका थिए। यसपटक नेपाली टोलीले मात्रै स्काई डाइभिङ गराएका छन्। सिमरिक एयर र इन स्काई डाइभ कम्पनीले पोखरामा स्काई डाइभिङ सुरु गरेका छन्। शुक्रबारदेखि 21 जनवरीसम्म स्काई डाइभिङ हुने इन स्काई डाइभ कम्पनीका सञ्चालक तथा प्रशिक्षक एलिस थापाले जानकारी दिनुभएको छ। यस अवधिमा स्काई डाइभिङ गर्नका लागि कम्पनीले भिआइपी र डिलक्स गरी दुईवटा प्याकेज सार्वजनिक गरेको छ। भिआइपीको 1,15,000 र डिलक्सको 95,000 रुपियाँ तोकिएको छ।
सिमरिक एयरलाइन्ससँग चाहिँ हामीले सँगै मिलेर चाहिँ सिमरिक एयरलाइन्स लाई लिएर माथि हेलिकप्टर 13,000 फिट माथि पुगेर हामी जम्प गरेका छौँ। जम्पको ड्युरेसन चाहिँ एराउन्ड 50देखि 55 मिनट 55 सेकेन्डको हुन्छ। अनि त्यसपछि हामीले क्यानोपी खोलेर, क्यानोपी खोलिसकेपछि हामी बामे बाम्दीमा चाहिँ ल्यान्ड गर्छौँ। अहिले चाहिँ हामीसँग दुईवटा प्याकेज छ। एउटा प्याकेज चाहिँ डिलक्स प्याकेज भन्छ। डिलक्स प्याकेज भनेको हामी इन्स्ट्रक्टर जो जम्प गर्नुहुन्छ हजुरसँग, उहाँको हातमा चाहिँ क्यामेरा फिट हुन्छ, उहाँले चाहिँ हजुरको भिडियो बनाइदिनुहुन्छ। त्यसको चाहिँ 95,000 पर्छ अहिले, प्रमोसनल प्राइस हो। अनि अर्को हामीसँग भिआइपी प्याकेज छ। भिआइपी भनेको चाहिँ हजुरसँग एउटा त्यो जम्पको छुट्टै क्यामराम्यान गएर चाहिँ भिडियोदेखि फोटो बनाइदिनुहुन्छ। त्यसको चाहिँ हाम्रो नेपालीलाई 1,15,000 छ र विदेशीको लागि चाहिँ 5-5 हजार रुपियाँ महँगो छ।
स्काई डाइभका लागि नेपाल नागरिक उड्डयन प्राधिकरणले सिमरिक एयरलाई 15 दिनको अनुमति दिएको छ। स्काई डाइभका लागि पोखरा विमानस्थलबाट हेलिकप्टर उडान गरी पोखरा 23 लौराकको आकाशमा 13,000 फिट उचाइबाट डाइभ गर्नुपर्नेछ। माथिबाट डाइभ गरेका मानिस लौकसको फाटमा उत्रिनेछन्। माग आएमा कम्पनीले नियमित रूपमा स्काई डाइभिङ गराउने योजना बनाएको छ। उचित नीति, पूर्वाधार र सरकारी सहयोग भए नेपाल स्काई डाइभिङ र अन्य हवाई खेलकुदका लागि विश्वव्यापी केन्द्र बन्न सक्ने आयोजकको विश्वास छ। यो कार्यक्रमको सफलताले हवाई खेलकुदको थप विकासका लागि नयाँ आधार तयार पार्ने र साहसिक खेल प्रेमीहरूका लागि नेपाललाई अन्तर्राष्ट्रिय गन्तव्यको रूपमा स्थापित गर्ने आयोजकको अपेक्षा छ। सागरराज तिमिल्सिना, पोखरा।